दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम अब अन्त्यतर्फ पुगेको छ। प्रत्यक्षतर्फको सकिसकेपछि आज समानुपातिकको मत परिणाम पनि टुङ्गिँदैछ र यसको सम्पूर्ण विवरण निर्वाचन आयोगले तयार पारिसकेपछि सरकारलाई बुझाएर त्यसपछि नयाँ सरकार निर्माणको गृह कार्य पनि सुरु हुने देखिन्छ। अब विविध सन्दर्भका कुराकानी गर्ने हो भने अहिले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बाहेक बाँकी सम्पूर्ण राजनीतिक दलहरूको अवस्था निकै दयनीय देखिएको छ। त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी नेकपा, जसको संयोजक प्रचण्ड हुनुहुन्छ, त्यो पार्टीको अवस्था झनै खस्किएको छ। अझ स्पष्ट रूपमा भन्ने हो भने नेपालमा कम्युनिस्टहरूको समूल अन्त्य हुने दिशातर्फ गएको यो निर्वाचनले देखाएको छ। मूलतः यो निर्वाचनको सन्देश र नेपाली कम्युनिस्ट पार्टीले अब चाल्ने कदमका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीका वैचारिक नेता पूर्व मन्त्री गोपाल किराती हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले विचारको प्रवाह त थुप्रै गर्दै आउनुभएको छ, तर नेपालको राजनीतिलाई विचारले निर्देशित गर्छ या केले गर्छ त्यो त परिणामले देखायो। तर तपाईँको पार्टीको जसरी यो निर्वाचनले हरिबिजोग गरायो नि, प्रत्यक्षतर्फ 7 सिट, समानुपातिकमा बल्ल तल्ल 8 लाख कटेको छ, यो के अवस्था हो?
प्रत्यक्षतर्फ 8 सिट, यसलाई स्वाभाविक मान्नुपर्छ। किन स्वाभाविक मान्नुपर्छ भने जे भनेर हामीले जनयुद्ध लडेका थियौँ र पछि विभिन्न हामी जुटेका छौँ अहिले नेपाली कम्युनिस्ट पार्टीमा, तर संयोजक प्रचण्ड हुनुभएको हुनाले त्यो नेतृत्वको आधारबाट चाहिँ माओवादी आन्दोलनको विरासतलाई पनि हामीले बुझ्नुपर्छ। अब वैद्यले अर्कै गर्नुभयो, बादलले, विप्लवले, बाबुराम भट्टराई चाहिँ नि अब हुँदै लाँदाखेरि प्रचण्ड कमरेडहरूले पनि घरि एमालेसँग, घरि काङ्ग्रेससँग, घरि एमालेसँग गरेपछि बाहिरबाट जनताले चाहिँ नि ओली देउबा एउटै हुन् भन्ने भयो। मैले त्यो बेला हामी प्रचण्ड कमरेडसँग जुट्नु अगाडि पनि फेसबुकहरूमा लेखेँ, केही बोलियो पनि अन्तर्वस्तुमा एउटै होइनन्। ओली देउबा र प्रचण्ड अन्तर्वस्तुमा चाहिँ एउटै होइनन्, रूपमा एउटा हुन पुगे। स्वाभाविक परिणाम मान्नु पर्यो। त्यसपछि हामी जुट्यौँ, जुटिसकेर पनि चाहिँ तपाईँको चाहिँ कसरी अगाडि जाने, के के कुरालाई सम्बोधन गर्ने, विशेष सम्बोधन र सामान्य सम्बोधन, छलफल गरौँ भन्दाखेरि छलफलको मौका पनि दिनु भएन। मैले चाहिँ कोशी खारेज आन्दोलनको विषयमा मङ्सिर 15 गते प्रदेश एकता सन्देश सभामा दृढतापूर्वक कोशी खारेज आन्दोलनको स्वामित्व लिएर जानुपर्छ मैले भने। पछि एउटा चाहिँ पूर्व घटकहरूको बैठकमा माधव नेपाल कमरेडले मलाई अनुशासनको चाहिँ के भनेदेखि चेतावनी गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ नि 8 सिट समानुपातिकमा केही ठुलो उपलब्धि हो,
समानुपातिकमा 8 लाख कट्टु पनि ठुलो उपलब्धि हो।
ठुलो उपलब्धि
भनेपछि पहिचानको मुद्दा नबोकेका कारण नेकपाको यो हरिबिजोग भयो हो।
हो। कम्युनिस्ट पार्टी तर कम्युनिस्ट चरित्र भइराखेको छ कि छैन? विरोधीहरू छन्, पश्चिम र दक्षिणकाहरूले मन पराउँदैनन्, खोल मात्रै पनि ओलीलाई पनि मन पराउँदैनन्, परिणाम त्यो भयो। अब कम्युनिस्ट आन्दोलन र पहिचान आन्दोलन दुईटालाई चाहिँ नि चिहानमा गाड्न खोजिएको छ। त्यस्तो हुँदैन। फेरि 2017 सालमा बहुदल प्रजातन्त्र जम्मै चाहिँ बुटले कुल्च्या हो नि, त्यो त भएन, फैलिएर आयो र 17 सालेहरू कहाँ पुगे? त्यसो हुनाले चाहिँ उनीहरूको तकाई त्यता हो। अब यो चाहिँ वर्ग, जाति र लिङ्ग तीन कुरालाई मिलाउनुपर्छ अनि देशभक्तहरू चार कुरा
यस्तो विचार राखिरहँदा तपाईँ त फेरि नेकपाबाट छुट्टिनुहुन्छ कि जस्तो लाग्यो।
छुटिन्न। किन
तपाईँ नेकपाको घोषणापत्रमा फरक मत राख्ने, माधव नेपालको चेतावनी सहनु पर्ने, प्रचण्डले आफ्नो पार्टीलाई सफल बनाउन सकेनन्, अलिकति आलोचनात्मक दृष्टिकोण त्यहाँ पनि राख्नुपर्ने, पार्टीले पहिचानको मुद्दा बोकेन तपाईँले कटाक्ष गरिरहनु पर्ने, अनि तपाईँ कसरी हटाउनुहुन्छ?
अब तपाईँको हामी विचारको अन्तरपार्टी दुई लाइन सङ्घर्ष गर्छौँ। त्यसको निम्ति घोषणापत्रको संक्षेप प्रस्तुति प्रचण्ड कमरेडले माघ 27 गते प्रस्तुत गर्नुभयो। त्यो बेला म धनुषामा थिएँ, मातृकाजीलाई सघाउ पुर्याउनुको लागि गएको थिएँ। त्यो सुनिसकेपछि म काठमाडौँ आएँ र यही 82 साल फागुन 4 गते मैले चाहिँ पेरिस डाँडा कार्यालय मार्फत संयोजक कमरेड प्रचण्डलाई फरक मत दर्ज गरेको छु।
र त्यो फरक मतको स्थान दिनु चाहिँ मार्क्सवाद लेनिन, खास गरी लेनिनवादसँग सम्बन्धित हुन्छ, जनवादी केन्द्रीयता भनिन्छ।
तपाईँ त उहिले प्रचण्डसँग फरक मत राखेर छुट्टै पार्टी राखेर हिँडेको मान्छे फेरि आउनुभयो। अब त आफ्ना असन्तुष्टि फरक मतहरूलाई एउटा कुनामा राखेर मिलेर जानुपर्ने होइन, स्टेप स्टेपमा फरक मत राखेर प्रचण्डलाई अप्ठ्यारो बनाउने।
त्यो फरक होइन, फरक होइन, 74 सालको फरक मत होइन, मतभेद हो। माओवादको सिद्धान्त नछोडौँ भनियो, पहिचान मुद्दा नछोडौँ भनियो, छोडेर जानुभयो, म गइनँ, त्यो फरक मत थिएन। अब फरक मत भनेको चाहिँ पार्टीभित्र आफ्नो मत पेस गर्ने, उपयुक्त ढङ्गले एउटा प्रक्रिया विधिमा त्यसमा छलफल गर्ने हुन्छ, छलफल गर्न पाइने हुन्छ। अरू चाहिँ जे निर्णय हुन्छ लागू गर्छु भन्ने प्रतिबद्धता हुनुपर्छ। अब म लागू गर्छु।
ठिक छ, तपाईँले पार्टीभित्र अन्तर्सङ्घर्ष जारी राख्नुहोस्, तर मत परिणाम तपाईँले राम्रै सम्मानजनक भने पनि यो लज्जास्पद परिणाम हो नेकपाको। अन्य पार्टीमा पनि काङ्ग्रेस एमालेमा नेतृत्वमाथि प्रश्न उठाउँदै उनीहरूको राजीनामा माग्न थालिएको छ। नेकपामा यो प्रश्न उठाउनु पर्दैन,
अघि पृष्ठभूमिमा तपाईँसँग कुरा गरियो, त्यो जरुरी छैन। प्रचण्ड कमरेड संयोजक हुनुहुन्छ, उहाँ निर्वाचित हुनुभएको छ र आम रूपले जिताउने मुख्य जिम्मा चाहिँ उहाँको हो, सबै जिम्मा चाहिँ होइन। हामी सबै लिनुपर्छ, अब मैले पनि लिनुपर्छ, अरू कमरेडले पनि लिनुपर्छ, पर्दैन, त्यो जरुरी छैन।
प्रचण्डले राजीनामा दिनु पर्दैन।
उहाँले चाहिँ म बस्दिनँ भन्नुभयो नि त, समातेर राख्ने कुरो भएन। अहिले राजीनामा दिनुपर्ने राजनीतिक र नैतिक दुवै अवस्था होइन। प्रचण्ड कमरेडको हकमा चाहिँ अब नेपाली कङ्ग्रेस नेकपा एमालेको चाहिँ फरक भयो।
ठिक छ, उनीहरूको विषयमा उनीहरूको पार्टीभित्रै छलफल होला, तर यो परिणाममा हारको कारण तपाईँले मुद्दाको कुरा, घोषणापत्रको कुरा उठाइरहँदा तपाईँले आफ्नो फेसबुकमा उल्लेख गर्नुभएको कुरा म सम्झिरहेको छु। तपाईँले हारको कारण त्यहाँ अर्कै देखाउनु भएको छ, मतपेटिका साटासाट गरियो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 100 सिटभन्दा बढीमा जिताउनको निम्ति मतपेटिका साटासाट गरिएको कुरा तपाईँले उल्लेख गर्नुभएको छ। के हो त्यो?
अब यसको पृष्ठभूमिमा नेकपा एमालेको ओलीजी अनि उता नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा, मुख्य रूपले आर्जु देउबाको चाहिँ नाम चलिरह्यो। उहाँहरूको चाहिँ संयुक्त सरकारमा उहाँहरूको यथास्थितिवादी राजनीति, ओलीजीको स्वेच्छाचारी कार्यशैली र चाहिँ भू राजनीतिक खेलबाड, तीन कारणले भदौको घटना उहाँहरूको कारण, उहाँहरूको चाहिँ के भनेदेखि साइडबाट हेर्दाखेरि घटेको हो। अब त्यसपछि यो निर्वाचनमा जे परिणाम आइराखेको छ कानुनी रूपले स्वीकार नगरी हामीलाई धर छैन, स्वीकार गर्नुपर्छ। र चाहिँ नि रास्वपाले एकदम धेरै जित्यो भन्दैमा आकाशै खस्यो, धरती नै हल्लियो भनेर चाहिँ बुझिराख्न मानिराख्न जरुरी छैन।
मतपेटिका साटासाटको कुरा के हो?
मैले भन्दैछु, पहिला त यसको पृष्ठभूमि भन्नु पर्यो। मतपेटिका साटासाट मात्रै भन्दाखेरि त्यो अवस्तुवादी हुन्छ, बढी चाहिँ उत्तेजनात्मक हुन्छ। त त्यसो गर्दाखेरि रास्वपाको एउटा चाहिँ नि एउटा बन्धनभित्र छ रास्वपा, जो जति जति सिट जिते पनि, जति ठुलो स्थान भए पनि, त्यो के भने भदौमै यो संविधान तिनीहरूले खारेज गरिदिएको भए हामी काकाकुल हुन्थ्यौँ, के समात्ने। तर राष्ट्रपतिले बडो जुक्तिले त्यहाँ प्रचण्ड माधव नेपाल कमरेडहरू पनि भूमिका रह्यो। त हुँदै जाँदाखेरि चाहिँ निर्वाचन प्रक्रियाबाट 2072 को संविधानको के भनेदेखि अन्तर्गत मातहत निर्वाचन प्रक्रियाबाट रास्वपा आइसकेपछि धेरै आश्चर्य मान्नु पर्दैन, यसलाई स्वाभाविक मान्नुपर्छ। संविधान विरोधी क्रियाकलाप रास्वपाका नेताहरूले गर्नुभयो, लोकतन्त्र विरोधी गर्नुभयो भनेदेखि त्यो सहने कुरा फेरि हुँदैन, त्यसको वैधता पनि हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ आकाशै खस्यो पृथ्वी भाइसियो भन्ने ठान्नु हुँदैन। अब यसरी चाहिँ तपाईँको एमालेको, काङ्ग्रेसको, पूर्व माओवादी समेतको पनि राजनीतिक कमजोरीको कारण व्यथिति भयो। जे अपेक्षा थियो जनयुद्ध र जनआन्दोलनबाट जे अपेक्षा थियो त्यो अपेक्षा जनताको पुरा भएन र जनताले विकल्प खोजिराखे। अर्कोतिर युवाहरूमा नयाँ चाहियो भन्ने भयो। यो माहौल यो बन्यो देशको। त्यो माहौलभित्र चाहिँ तपाईँको 90देखि 100 सिट चाहिँ रास्वपाको लागि प्रत्यक्षतर्फ मतपेटिका साटफेर गरिएको मसँग आधार छ। अहिले सबै नभनौँ, मसँग आधार छ। त्यसको पूर्व आधार चाहिँ मैले तपाईँलाई बताउँछु यो सिलसिलामा।
90 देखि 100 वटा सिट रास्वपालाई जिताउनुको निम्ति ती ठाउँमा मतपेटिका साटिएको छ।
90देखि 100 सिट साटिएको छ। अब त्यसो गर्दाखेरि चाहिँ समानुपातिकमा नि भनेर त्यहाँ कमेन्ट केहीको देखेँ सो सरह। अब त्यो चाहिँ जनताको माहौल यो थियो, पीडा आक्रोश यो थियो, नयाँ चाहियो, युवा चाहियो भन्ने। त्यहाँ हाम्रो भुरान्तीमा के भनेदेखि चाहिँ अमेरिका र भारतको चाहिँ के भनेदेखि अब घुसपेट प्रयत्न, जसलाई हामी दलाल पुँजीवादी भन्छौँ अहिलेको अर्थ राजनीतिलाई नेपालको लागि, त त्यो हुन पुग्दाखेरि चाहिँ परिणाम यो भयो। र घुसपेट र मतपेटिका साट फेरको चाहिँ तपाईँलाई के प्रमाण म आधार पेश गरौँ, अझै पूर्वाधार भने 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा झापा 7मा हाम्रो खड्गप्रसाद ओलीजीसँग प्रतिस्पर्धामा पार्टीले मलाई पठायो, म गएको थिएँ। गइसकेपछि अब पहिलाको प्रचलन चाहिँ के हो भने त्यो मतपेटिकामा छाप, हस्ताक्षर, मुचुल्का उठाइसकेपछि गणना स्थल अथवा जिल्ला सदरमुकाममा लैजाँदै गर्दाखेरि इच्छुक दलहरूको प्रतिनिधि सँगसँगै हुन्थ्यो। तर त 70 साल मङ्सिर 4 गते दल प्रतिनिधिलाई बस्न दिएनछन्। थुप्रै त्यो दल प्रतिनिधि जो बनाइएको थियो साँझतिर चाहिँ नै साथीहरूले फोन गर्नुभयो, पस्नै दिँदैन गाडीमा सेना र प्रहरीले। मैले भने छाडिदिउँ, जे जे हुन्छ। त भइसके पछाडि परिणाम त्यो आयो 70 सालमा दल प्रतिनिधिलाई त्यहाँनिर चाहिँ सँगै हिँड्न दिएन। पछि केन्द्रीय समितिमा समीक्षा हुँदा हितराज पाण्डे कमरेडले, गोर्खाको कमरेडले भन्दै हुनुहुन्थ्यो, म चाहिँ जबरजस्त गोली ठोके ठोक भनेर म आफै चढेँ, म उम्मेदवार हो, त गाडीमा चढेँ, उहाँ निर्वाचित भएर आउनुभयो त्यो बेला। त यसो गर्दाखेरि चाहिँ सकियो चुनाव। माओवादीलाई खुब तह लगाइयो। तह लगाए बापत संविधान चाहिँ नै यो वर्ग लिङ्ग जात जातिको उत्पीडितहरूको पक्षमा बन्न सकेन। अब त समीक्षा चल्दै थियो। त्यसपछि सबै चाहिँ नै मत परिणाम घोषणा भएर काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी 80 कि 82 सिट भन्ने भइसकेको थियो। त्यो बेलामा झापा यो कहाँ के भनेदेखि बिर्तामोटभन्दा पूर्वपट्टि धाइजन खोला भन्ने छ, गाविसको नाम पनि थियो त्यो खोलाबाट। एकजना मधेस मूलको कमरेड जो त्यो बेला माओवादी समर्थित शिक्षक सङ्गठनको अब सदस्य पनि हुनुहुँदो रहेछ, त्यो धाइजन गाविसको तलतिर चाहिँ बिर्तामोटबाट पूर्वपट्टि उहाँको ससुराली रहेछ। त मतदान भएको 8-10 दिनपछि त्यो ससुरालीमा पुग्नुभयो। अनि बिहानै चाहिँ के भनेदेखि चाहिँ अब दाँत धुन ओर्नको लागि यसो कता खोज्दै जाँदाखेरि खोलातिर जानुभयो। खोलातिर पुग्नुभयो, धाइजन खोलामा प्लास्टिकको पोका रहेछ, यत्रो प्लास्टिकको पोका। अनि के रहेछ भनेर खोलेर हेर्दाखेरि चाहिँ नि मतपत्र। त्यसपछि जिल्ला इन्चार्जलाई खबर गर्नुभयो। जिल्ला इन्चार्जलाई खबर गरिसकेपछि जिल्लाका माओवादीका नेता र पत्रकारहरू गएर फोटोसोटो खिचे, बिर्तामोटमा लिएर आए। हेर्दाखेरि JHP 7 गोलाकारभित्रको हँसिया हथौडा छापमा सदर मत 2400 ल्याएर 70 सालको 2400 गोलाकारभित्र हँसिया हथौडा JHP 7 भनेको झापा 7 भयो।
70 सालको कुरा हो यो। तपाईँले 70 सालको खुलासा गर्नुभयो, मलाई 82 को चाहियो।
अब पख्नुहोस् न, पख्नुहोस् न, JHP 7 गोलाकारभित्रको हँसिया हथौडामा ल्याएर पेरिस डाँडामा बुझायौँ। त्यो थियो होला, अस्ति साथीहरूले डराइदिए होला, साथीहरूभन्दा पनि अपराधीहरूले। त्यसो हुनाले चाहिँ 70 सालको यो अनुभव र यो 21 गतेभन्दा पहिला एउटा विश्लेषण समाचार घुमिराखेको थियो, 90देखि 100 सिट घन्टीलाई दिलाउने, काङ्ग्रेसलाई यहाँ पुर्याउने, उसलाई चाहिँ के भनेदेखि त्यो के अरे एमालेलाई के भनेदेखि 7, 8 कि 10, 9 सिट पुर्याउने, पुर्याए। अनि नेकपाको त गणना गर्नै परेन भन्ने भइराखेको थियो। यो स्थितिमा एउटा आधार। अर्को तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ हुम्लादेखि ताप्लेजुङसम्म घन्टी जित्यो कि जितेन? हिमाली क्षेत्रमा जितेन होइन?
त्यहाँ त काङ्ग्रेसहरूको छ, नेकपाको छ,
एमाले नेकपा जितेन। अनि पूर्वी चाहिँ के भनेदेखि चाहिँ यो इलामदेखि उँभो पाँच थरतिर जित्यो कि जितेन? घन्टी जितेन। त उपत्यका र चाहिँ नि उपरान्त चाहिँ यो तराई मधेसदेखि चाहिँ नि तपाईँको पर तपाईँको सम्म चाहिँ कञ्चनपुरसम्म जो जितेका छन्, अब बडो लज्जास्पद हो, अब घृणास्पद पनि हो, अब बडा चाहिँ नि
कतिपयले त आफ्नो मत हराएको कुरा पनि गरिरहेका छन्।
डरलाग्दो
उम्मेदवारले आफैले हारेको मत हरायो, खै कहाँ गयो भनेर प्रश्न गरिरहेका छन्।
डरलाग्दो कुरा पनि हो। तपाईँको चाहिँ नि अमेरिका र भारतले यसो गरे हुन् कुरै छैन। त्यो माथिको चाहिँ त्यो चिनको छेउमा चाहिँ चलाइदियो भने अहिले बढी तनाव हुन्छ भनेर नचलाएका हुन्। त्यहाँका साथीहरू त्यहाँ
जस एउटा कन्सपिरेसी थ्योरी हुन्छ कि, अनि यो मान्छेलाई आरोप लाउने, यो तपाईँहरूको बानी कहिल्यै गएन है।
कन्सपिरेसी थ्योरी मात्रै होइन, कन्सपिरेसी थ्योरी त यिनीहरूले गरे। अब त्यसमा चाहिँ तपाईँको
नै हामीले जित्न सकेनौँ, हामीलाई मतदाताले पत्याएनन्, हामीले राम्रो काम प्रदर्शन गर्न सकेनौँ, विगतमा हामीले गरेको कामको सजाय हो, अब हामी भविष्यमा राम्रो गर्छौँ, यस्तो भाषा तपाईँहरूको कहिल्यै हुँदैन।
एउटा एउटा पाटा त्यो यिनलाई त्यतिकै जिम्मा लाउनु त भएन नि त। यिनलाई त्यतिकै तपाईँको चाहिँ नि अब रासोपाको संस्थापन अथवा पूर्व समूह अमेरिकी दलाल हुन् भन्ने दुनियाँले चाहिँ भनिराखेकै छन्, मैले भन्नु पर्दैन। एसपीपी ल्याउँदा बडा गर्व गर्ने उपाध्यक्ष त्यहाँ हुनुहुन्छ होइन, रवि लामिछानेजीहरू बोल्नु भएको छैन, गरेर बस्नु भएको छ। हिजो पत्रकार हुँदाखेरि चाहिँ एमसिसीको विरोध गरेको सम्म चाहिँ समाचार रहेछन्, पार्टी बनाएपछिको अभिव्यक्ति थाहा छैन। अब त्यसमाथि चाहिँ नि तपाईँको जस्तो बालेन्द्रलाई मानिसहरू भन्छन्, मेरो होइन यो, बालेन्द्र शाहलाई अमेरिकीहरूले उचाले, त्यहाँ पुर्याए। होइन भनेदेखि डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको चाहिँ कि कुन कुन अमेरिकी राष्ट्रपतिले नेपालको काठमाडौँको मेयरको चर्चा गर्नुपर्ने जरुरी के, सरोकार के त? त्यो
त्यहाँको उनीहरूको एउटा प्रतिष्ठित पत्रिकामा त उनको प्रोफाइल नै आयो नि।
त्यसो हुँदाखेरि चाहिँ नि त्यो अमेरिकी प्रपञ्च छ, त्यसमा भारतले कोअपरेट गर्यो, मधेसी इत्यादि भनेर चाहिँ भारतमा पढेको बालेन्द्र शाह कोअपरेट गर्यो। र त्यो बालेन्द्र शाहलाई कोअपरेट गराउनको लागि यो व्यापक मत जिताउनको लागि चाहिँ निर्णायक भूमिका भारतको तर्फबाट अमरेश कुमार सिंहले गरे। अमरेश कुमार सिंहलाई कम्तीमा उप प्रधानमन्त्री बनाउनु पर्छ उहाँले। अमरेश कुमार सिंहले ज्यान छोडेर नलागेको भए, बाहिर लागेको कुरा सुनियो, भित्रबाट त्यो प्रपञ्च नगरेको भए यो चाहिँ नि तपाईँको यो विश्लेषण बाँकी राखौँ।
के गर्यो अमरेशले?
त यसो गर्दाखेरि चाहिँ अब यहाँ तपाईँको प्रजातन्त्रको निम्ति लड्ने, गणतन्त्रको निम्ति लड्ने दल र दल नेताहरू बिग्रेको सत्य हो। यसलाई 50% दिउँ अहिले। र देशी विदेशी चाहिँ तपाईँको यहाँका अवसरवादीहरू, दलाल पुँजीवादीहरू, कम्युनिस्ट र पहिचान विरोधीहरू एकातिर भयो देशभित्र, अनि बाहिरकोले मौका पायो।
अब तपाईँले यस्तो चाहिँ निष्कर्ष सुनाउनु भयो। अब यहाँ सुन्नमा के आइरहेको छ भने प्रचण्ड, रवि लामिछाने, बालेनहरू मिलेर अब सरकार चलाउने, यो राजनीतिक कोर्स अगाडि बढाउने। प्रचण्डले त भनेको पनि सुनियो, अब अभिभावक छैन, रास्वपाको पनि अभिभावकत्व मैले लिनुपर्ने भयो। तपाईँले चाहिँ रास्वपालाई त्यसरी चित्रित गर्नुभयो, तपाईँका अध्यक्षको कुरो अर्कै छ।
यो मेरो धारणा, मेरो चाहिँ के भनेदेखि जानकारी र मेरो दृष्टिकोण हो। अब पार्टीमा छलफल भएको छैन, छलफल भएपछि एउटा निष्कर्षमा पुगिएला। अब बढ्दै चाहिँ बेठिक भयो भनेदेखि त्यसमा मेरो चाहिँ नि अब आफ्नो असहमति हुन्छ।
मनमा लागेको कुरा भन्नुपर्छ, ठिक हो।
अब प्रचण्ड कमरेडले त्यहाँ रुकुममा निर्वाचित हुने बित्तिकै जो भन्नुभयो त्यो अस्वाभाविक होइन। सरकार चलाउनुको लागि त रास्वपालाई चाहिँदैन, कसैको पनि तपाईँको समर्थन चाहिँदैन। तर चाहिँ नि सरकार चलाउनुको लागि त त्यसका आयामहरू त अनेक हुन्छन्, अनेक आयामहरू हुन्छन्। एउटा अर्को चाहिँ रास्वपासँग हिजो उहाँहरूले गठबन्धन गरेर सरकार चलाउनु भयो र रवि लामिछानेमाथि उहाँका गल्ती पनि हुन् भन्ने ठाउँ छँदैछ, होइन भने धरौटी राख्ने इत्यादि जरुरी पर्थ्यो कि पर्दैन थियो। अब तर ज्यादती गरियो भनेर प्रचण्ड कमरेडले संसदमै बोल्नु भएको पनि छ। अर्को बालेन्द्र हर्क साङपाङहरूलाई चाहिँ गणतन्त्रका फुल भनेर सबभन्दा उच्च ढङ्गले सम्मान जाहेर गर्ने प्रचण्डले नै हो। हामी पनि खुसी भएको थियौँ, तर पछिबाट म भक्तपुरको सुकुम्बासी टोलमा बस्छु, यहाँ काठमाडौँको पुरै सुकुम्बासीलाई चाहिँ के भनेदेखि चाहिँ सघा पार्ने, विपन्न वर्गलाई सघा पार्ने, अनि कुन वर्गको सेवा भन्दाको अभिजात वर्गको सेवा गर्ने भइसके पछाडि बालेन्द्र ठिक छैनन् भन्ने बुझियो तपाईँको चाहिँ। अब अस्ति दमकमा चाहिँ गएर तिमीले त सुकुम्बासी लखेटेछौ नि भनेर मान्छे, मैले एउटा भिडियो देखाएको थिएँ, भन्दाखेरि होइन खोलाको किरमा बसे किनारामा बसेको उनीहरूकै सुरक्षाको लागि। भक्तपुरको मनोहरा कुन खोला चाहिँ के भनेदेखि किनारमा हो र
झापाको समस्या अर्कै हो, काठमाडौँको अर्कै हो भन्ने उनले जवाफ दिए।
त्यसो हुनाले बिग्रियो। तर पनि चाहिँ तपाईँको एउटा गणतन्त्रको संस्थापक नेता र अहिले उहाँले भन्नुभएको अलिक चित्त बुझेन। अब पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक्लै भएँ भन्नुभयो, त्यो एकातिर त सही हो, माधव नेपाल पनि त पूर्व प्रधानमन्त्री हुनुहुन्छ हाम्रै पार्टीको, झलनाथ पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यो चाहिँ अलिकति जान अनजानमा कटाक्ष भयो कि मैले सुनेपछि मलाई अलिक नमिठो लाग्यो।
कटाक्ष भयो।
माधव नेपालसँग झलनाथ कमरेडसँग मेरा फरक मतहरू होलान्, तर चाहिँ नि मेरो पार्टीको सम्मानित नेताहरू हुनुहुन्छ। फेरि त्यो तितो भए पनि सत्य चाहिँ हो र उहाँ असाध्यै क्रियाशील जो गतिशील भनेर चाहिँ पनि भनिन्छ, कसैले अस्थिर भन्छन्। 72 सालको संविधान निर्माण गर्दै गर्दा एउटा म्यागजिनमा चाहिँ अस्थिर प्रचण्ड शीर्षकमा धुलो पिठो पारेर छापे। मैले तुरुन्तै चाहिँ नि अनलाइन खबरमा गतिशील प्रचण्ड भनेर खण्डन गरेर छापेको थिएँ।
एक्ज्याक्टली। अब यो ठिक छ प्रचण्ड कुरो।
त्यसो हुनाले चाहिँ प्रचण्ड कमरेडको चाहिँ नि त्यो पहल कदमी हिजो निकटता पनि थियो उहाँहरूको बिचमा र चाहिँ सरकार चलाउनलाई त चाहिएन, मैले फेरि दोहोरौँ, र अरू तमाम त्यसका आयामहरू छन्, त्यसको निम्ति त्यो सहकार्य स्वाभाविक हो।
अहिले तपाईँले यो निर्वाचनकै बीचमा परिणाम पनि आइसक्यो, तपाईँले चाहिँ यो समाजवादी लोकतन्त्र र प्रतिरोध आन्दोलनको चर्चा गरिरहनु भएको छ। तपाईँको एउटा आर्टिकल पनि मैले पढेँ। यो समाजवादी लोकतन्त्र यो किन तपाईँले यो बहस उठाउनु भयो र यो प्रतिरोध आन्दोलन यो फेरि किन चाहिँ अर्को ढुङ्गा फाल्नुभयो?
पहिला म भनौँ, जो यो सरकार अब रास्वपाको अत्यधिक 2/3 बहुमतको चाहिँ नि सरकार बन्दैछ, रास्वपा लगायत जो जो निर्वाचित भइसक्नुभयो र समानुपातिकतर्फ हुनुहुनेछ, तपाईँको टेलिभिजन मार्फत म शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई चाहिँ कम्तीमा एउटा खबरदारी, थुप्रै छन्, एउटा खबरदारी, त्यो एसपिपी सम्झौता नगर्ने चाहिँ नि सरकारले बालेन्द्रजी प्रधानमन्त्री हुने भन्ने छ, नभए पनि त्यो रास्वपाको कोही होला, रास्वपाको सरकारले अमेरिकासँगको एसपिपी सम्झौता नगर्ने, त्यहाँ इन्ड्रोस नभएको भए नगर्ने, नेपाली जनता ढुक्क हुनुहोस् भन्नुपर्छ। नभए ओलीजी जुन चाहिँ नि के भनेदेखि भूरान्तिमा खेलबाड गर्नु फस्नुभयो, त्योभन्दा खराब हुन्छ। नम्बर 1, त्यो म अनुरोध गर्न चाहन्छु, गर्दैनौँ भन् के भनेको प्रत्याभूति गर्नु पर्यो, हामी ढुक्कसँग सुत्न पाऊँ।
एसपीबी सम्झौता गर्दैनौ भन्ने कुरा सुनिश्चित गर्नु पर्यो।
एसपिपी सम्झौता उहाँहरू गर्नुहुन्छ भने अहिले चाहिँ अरब क्षेत्रमा भइरहेको के छ, त्यो इरानले ठिक गरिरहेको छ।
एक्ज्याक्टली बुझियो।
जहाँ जहाँ अमेरिकी सेनाको चाहिँ के भने आधार शिविर राखेको छ, ठोक्नु त इरानको त राष्ट्रिय दायित्व हो। र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ यहाँ पनि हुन्छ। तपाईँको चाहिँ म अनुरोध गर्छु, अब यो समाजवादी लोकतन्त्र भनेको चाहिँ त्यो घोषणापत्रमा तपाईँको मैले लेखेर सुझाव गरेको थिएँ, नेकपाको यो 82 प्रतिनिधि सभा निर्वाचन घोषणापत्र यो कुरा समावेश गरियोस्। त्यो चाहिँ माधव नेपाल कमरेडले अघि पनि भनियो, कोशी खारेजको विरुद्ध हामी त लडेर आयौँ, लाझ्याङ सहित पनि हुनुभयो, थुप्रो साथीहरू घाइते हुनुभयो, मलाई पनि लगेर चाहिँ थुन्ने काम भयो। यो त के भनेदेखि अझै कस्तो दुःखद भन्ने कि प्रचण्ड प्रधानमन्त्री अनि नारायण काजी गृहमन्त्री हुँदाखेरि मलाई समातेर लगेर थुन्या हो। यो कोशी खारेज गर्नुपर्छ, पहिचानको नाम राख्नुपर्छ, यो त एक समय माओवादीको नीति हो नि त।
तपाईँ बिरामी पनि पर्नुभयो त्यो बेला।
र उतापट्टि चाहिँ नि जनमोर्चाको नेकपा उसको चाहिँ के भनेदेखि एकता केन्द्र नारायण काजी कमरेडको पनि नीति हो, र पछि आएर त संविधान सभाको नीति पनि बन्यो। उत्पीडित जनताको आवाज बोल्दा त यसो गरेर तपाईँको चाहिँ नि हुँदै आउँदाखेरि चाहिँ तपाईँको मैले लेखेर दिएको थिएँ मेरो चाहिँ नि सुझाव भनेर। त्यो चाहिँ के भने संविधानको 10 बुँदे समाजवादी संशोधन कार्यसूची भन्ने छ। संविधानको 10 बुँदे समाजवादी संशोधन कार्यसूची। अब पहिचान पक्षहरू, देशभक्तहरू, श्रमिक उत्पीडितहरूले चाहिँ तपाईँको संविधान संशोधन त गर्नुपर्छ, तर समाजवादी ढङ्गले संशोधन गर्नुपर्छ, धारा 4 अनुसार गर्नुपर्छ। गरियो। त्यो भित्र चाहिँ नि समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली छ होइन। अनि तपाईँको चाहिँ अर्को यो कोशी लगायतको चाहिँ नि जनविरोधी प्रदेश नामहरू खारेज गरी
कोशी लगायत भन्नाले 7वटै प्रदेशको
7वटा मधेसको त भएन, परेन, मधेस ठिक छ, 6वटा
मधेस नाम ठिक छ, बाँकी 6वटा प्रदेशको चाहिँ खारेज गरेर नयाँ पहिचानका आधारमा नाम राख्नु पर्यो।
बागमती खारेज गरेर नेवा तामसालिङ, अब यो चाहिँ ऊ चाहिँ गण्डकी खारेज गरेर तमुवान, उता चाहिँ तपाईँको लुम्बिनी खारेज गरेर मगरा थरुवान, उता चाहिँ कर्णाली खारेज गरेर खसान कर्णाली, अनि सुदूरपश्चिम खारेज गरेर चाहिँ यो खसान थरुहट र स्वायत्त क्षेत्र संरक्षित क्षेत्र सहितको चाहिँ तपाईँको एउटा समाजवादी निर्वाचन प्रणाली, अर्को चाहिँ यो भनेर चाहिँ
अब यो के भयो भने तपाईँहरूले यो पहिचानको मुद्दा उठाइरहँदा अब यो पहिचानवादीहरू हर्क साम्पाङको उदयसँगै समाप्त भए। श्रम संस्कृति पार्टी हर्क साम्पाङ जसरी एउटा राष्ट्रिय दल बनेर 3वटा सांसद सहित आउनुभयो नि, पहिचानवादीहरू समाप्त।
ए ए यस शुभकामना। अरू जितेको भन्दा त्यहाँ जितेको राम्रो, हामीले बनाएको जनाधार उहाँले लिएर जानुभयो। हर्क साङपाङ र उहाँको श्रम के अरे श्रम संस्कृति पार्टी राजनीतिक पहिचानको पक्षमा होइन, राजनीतिक पहिचानको पक्षमा होइन।
श्रम संस्कृति पार्टी।
उहाँहरू विचाराधीन देखिन्छ, पहिचान आन्दोलन उर्लिएर आयो भनेदेखि ठिक छ भन्ने जस्तो देखिन्छ, न आफू नबोक्ने पहिचानवाला भनेर भन्छन्। श्रम संस्कृति पार्टीको चाहिँ नीति खोजेर हेरौँ न, बरु त्यहाँनिर चाहिँ तपाईँको आश्चर्य लाग्दो हर्कवाद भनेर उहाँहरूले लेख्नु भएको छ। तर श्रम अभियान चलाउनु भयो, ठिक छ, ठिक छ।
तर उहाँ यो देशको एउटा मौलिक नेता चाहिँ देखिनु भएको छ।
श्रम
मेयर आउँदा उहाँले गर्नुभएको सङ्घर्ष, त्यसपछि आफ्नो पार्टीको नाम जसरी राख्नुभयो, जुन कल्चरको त्यहाँ विकास गर्नुभयो, आकर्षण छ नि।
श्रम होइन, श्रम अभियान
काठमाडौँमा भोट पाउनु भएको छ, मधेसमा भोट पाउनु भएको छ, सुदूरपश्चिममा भोट पाउनु भएको छ।
सबभन्दा बढी चाहिँ प्रदेश एकमा, किनभने त्यो कोशी खारेजको मत चाहिँ उहाँले किन पाउनुभयो भन्दाखेरि चाहिँ नि नीतिमा चाहिँ पहिचान पक्षधर नहुँदा नहुँदै पनि होला भनेर बुझे। नेकपा चुप लागेर बसेपछि मतदान त्यता गरे, त्यसमा अन्यथा भएन। उहाँहरूलाई शुभकामनै छ। श्रम अभियान गरेको हुनाले मैले चाहिँ पार्टी नेताहरू केहीलाई, प्रचण्ड बाहेकका केहीलाई कुरा गरेका थिएँ, सुनसरी एकमा हर्क साङपाङलाई नेकपाले समर्थन गरिदिउँ श्रम अभियान गरेको हुनाले, किनकि त्यो बेल्चा बोक्ने दुनियाँ त त्यो त गरेको छ नि त, होइन, त्यसको त सम्मान गर्नु पर्यो भनेर भनेको।
अवश्य
अब त्यसको निम्ति हर्क साङपाङ कुरा गर्न तयार हुनु भएन, अरे उहाँलाई मतलब भएन, ठिकै छ त्यसमा।
उहाँको आफ्नै स्टाइल छ।
त त्यसो हुनाले चाहिँ अब त्यसले एमसिसीको विरोध पनि उहाँहरूले गरिराखेको हुनाले अलिकति चाहिँ नि तपाईँको चाहिँ सकारात्मक रूपमा पनि हेरिएको छ। अब मैले भन्दै थिएँ, अब त्यो चाहिँ सम्बोधन भएन। मैले जो सुझाव गरेको थिएँ, मङ्सिर एक महिना पुस 9 गते लेखेर 12 पृष्ठको बनाएर आम व्याख्यासहित संयोजक र सहसंयोजक कमरेडलाई पेरिस डाँडामा खामबन्दी गरेर पठाएको थिएँ। छलफलमा पनि बोलाइएन। निर्वाचन घोषणापत्रमा त्यो दुइटै कुरा के भनेदेखि सम्बोधन भएन, होइन, समेटिएन। नसमेटेपछि मैले भनिहालेँ, यो फागुन 4 गते एक पृष्ठको, त्यसमा चाहिँ अरू विस्तृतमा पछि बुझाउँला भनेर मैले लेखेर बुझाएको छु। त्यसमा पनि छलफल भएको छैन। त्यसमा चाहिँ समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली नम्बर 1, जनविरोधी प्रदेश नामहरू खारेज र चाहिँ नि उत्पीडित जनसमुदायको चाहिँ पहिचानको आधारमा पुनः नामाङ्कन हुनुपर्छ भन्दै यो एसपीपी एमसिसी तमाम चाहिँ नि जो खतरा छ, खतराको विरुद्धमा आवश्यकता पर्यो भनेदेखि देशभक्त जनसेना निर्माणबारे छलफल गर्नुपर्छ। त्यो देशभक्त जनसेनाको चाहिँ संरचना कस्तो हुनुपर्छ भने त्यस
अब त्यतातर्फ किन जाने? रास्वपाले चाहिँ 2/3 ल्याइसक्यो, रास्वपाले अब देश बनाउँछ, रास्वपाले तपाईँले उठाएका समस्याहरूको हल गर्ने प्रयत्न गर्छ, अब त्यतातर्फ पो जाने हो।
एसपीपी नगरोस् न त,
तपाईँ देशभक्त जनसेना बनाउने, फेरि चाहिँ युद्धको धङधङ्गी।
पख्नुहोस् न, एसपीपी नगरोस् न त, अघि अनुरोध गरेको लागू गरोस् न त।
त्यो एसपीबी यदि लागू भयो भने, एसपीबी सम्झौता गरियो भने त्यसपछिको काम यो हुनेछ।
एसपीपी लागू गर्यो भने गर्ने के?
प्रतिरोध आन्दोलन भनेको यही हो,
नेपाली सेनाको विरुद्ध होइन, त्यही मैले लेखेको छु, अहिले अब सार्वजनिक गरिसकेका छैन। नेपाली सेनालाई राष्ट्रिय स्वाधीनताको निम्ति लड्न सघाउ पुर्याउने गरी देशभक्त जनसेना, त्यहाँ दलित ब्रिगेड हुनुपर्छ, खसान ब्रिगेड हुनुपर्छ, Magarat brigade, Tharuwan brigade, Tamuwan brigade, Tamsaling brigade, Newa brigade, Madhes brigade, Kirat brigade, Limbuwan brigade बनाउनुपर्छ। हेरौँ त, सदा स्वाधीन मुलुक नेपाल सघाउ पुर्याउने सदा स्वाधीन नेपाललाई चाहिँ विदेशीको चाहिँ यहाँ ब्यारेक ल्याइयोस् त, भित्रभित्र लुकाएर गरे होलान् होइन।
त्यसले नेपाली सेनालाई ब्याकिङ गर्छ, सघाउँछ। खैर ठिक छ, यो कुरा तपाईँले स्पष्ट पार्नुभयो।
चीन विरुद्ध लड्ने के भन्दाखेरि उहिले नै तपाईँको 57 सालमा तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनको दस्तावेजमा प्रचण्ड कमरेडले के लेख्नु भएको छ त्यो बेलाको नेकपा माओवादीको चाहिँ राष्ट्रिय सम्मेलनको दस्तावेजमा भने अमेरिकाद्वारा भारतलाई घुँडा टेकाउने र 57 सालको दस्तावेजमा भारतलाई घुँडा टेकाउने र चीनलाई घेराबन्दी गर्ने षड्यन्त्र भइराखेको छ। प्रचण्ड कमरेडले सम्झनु भएको छ कि बिर्सिनु भयो? ठ्याक्कै अहिले त्यो आएछ कि तपाईँको चाहिँ झन्डै 20-22 वर्ष यता आउँदैछ भनौँ यो एसपिपीको तरवार। यो पनि भनिदिउँ, 2019मा नेपालको विदेश मन्त्री हुँदा प्रदीप गेवालीजीले अमेरिकामा एसपिपीको लागि सैद्धान्तिक सहमति गर्नुभएको छ भन्ने सुनिन्छ।
त्यो त अमेरिकाले आफ्नो विदेश मन्त्रालयको वेबसाइटमै उल्लेख गरेको कुरा थियो, पछि यहाँ आएर उहाँहरूले खण्डन गर्नुभयो।
मैले त्यसो हुनाले चाहिँ रास्वपाको सरकारले एसपीपी नगरोस्, सुकुम्बासी यस्ता
यो तपाईँले जस एउटा खबरदारी गराउनु भयो, यो चेतावनी पनि हो।
गर्दाखेरि अहिले गठन गर्छौँ भन्ने होइन। देशभक्त जनसेना तपाईँको चाहिँ सदा स्वाधीन मुलुक नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता भन्ने जो संविधानमा छ चारवटा अपरिवर्तनीय हो, त्यसको लागि चाहिँ नि देशभक्त जनसेना निर्माणको लागि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ है भनेर पनि फरकमा पनि लेखिदिए।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री नेपाली कम्युनिस्ट पार्टीका वैचारिक नेता गोपाल किराती हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।